उपस्थित हुनुभएका विभिन्न देशबाट, विभिन्न स्थानमा, विभिन्न देश, अब नेपाल, मलेसिया, कतार, अब साउदी, अब कता कताबाट हुनुहुन्छ, सम्पूर्ण सबैलाई आज यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। र गुड मर्निङ डिएक्सन। के छ आवाज सबै आइरहेको छ?
एकदम ठिक छ,
ठिकठाक छ? ठिक छ नि होइन?
एकदम।
यतिको ठिक छ। म गाडीमा छु क्या अहिले, अब के गर्ने, कहीँ न कहीँ ठाउँ बनाउनै पर्यो। ओके, मेरो नाम Somraj BK, senior star diamond DXN सिस्टममा, हाल दोहा कतारबाट, र नेपालमा म रूपन्देही जिल्ला देवदह नगरपालिकाबाट चाहिँ नि म छु। र कतारमा लामो बसाइ पनि भयो र डिएक्सनमा पनि लामो समय नै भयो। र बस आफ्नो बचेको समयलाई सदुपयोग गर्दै जाने क्रममा हामी नेपाली बोल्छौँ नि सर, होइन?
हजुर हजुर, नेपाली ओके।
ओके ओके। फेरि कोही हाम्रो यहाँ त हाम्रो हिन्दी मिक्स हुन्छ, त्यही भएर चाहिँ त्यसो भएर ओके। सो डिएक्सनमा पनि बचेकुचेको समय सदुपयोग गर्दै गर्दै आज यहाँहरू सामु यो डिजिटल सिस्टमबाट, त्यो पनि हाम्रो मलेसियामा हुनुभएका सिनियर स्टार डायमन्ड तारानाथ सरको माध्यमबाट यहाँहरूको बिचमा आउने आज सफल भइयो। र मलाई मेरो केही कुराहरू राख्नको लागि निम्तो गर्नुहुने हाम्रो आजको होस्ट सर तारानाथ सर ज्यूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विश्वलाई एक परिवार बनाउने जुन अभियान सुरु गर्नुभयो र आज विश्व एक भएको पनि छ। विश्वको चाहिँ कुना कुनामा डिएक्सन पुगिसकेको छ। डिएक्सनको गानोधर्माको खोज गर्नुहुने, डिएक्सन कम्पनीको स्थापना गर्नुहुने हाम्रो फाउन्डर सिइओ दादा डाक्टर लिम सियोजिनलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। किनकि उहाँको डिएक्सन फिल्डले गर्दाखेरि, डिएक्सन प्लेटफर्मले गर्दाखेरि त आज यहाँहरूको बिचमा मैले केही मेरा शब्दहरू राख्ने मौका पाइरहेको छु नि त। सो that's why always, तर धन्यवाद सधैँ हाम्रो डाक्टर लिमज्यूलाई। ओके, आजको मेरो लागि विषय हाम्रो सरले मलाई दिनुभएको छ, डिएक्सन किन जरुरी छ हामीहरूको लागि भनेर। र म यसलाई मेरा केही पहिले कुराहरू छन्, बेला बेलामा हाम्रो साथीभाइहरूलाई सेयरिङ गर्ने कुराहरू छन्, तिनी कुराहरू मैले यहाँ सेयर गर्नेछु यहाँहरूको बिचमा। म एकदमै ज्ञानी महाज्ञानी जान्ने मान्छे त होइन, तर चाहिँ नि आफूले जानेका, आफूले बुझेका, आफूले सिकेका, आफूलाई चित्त बुझेका कुराहरू म जन्मासको बिचमा सेयर गर्ने गर्छु। सो डिएक्सन किन जरुरी छ भन्ने कुरामा म पहिला केही कुराहरू बताउन गइरहेको छु। यो मध्ये केही कुरामा पनि हामी सक्षम छौँ भने हामी डिएक्सन हाम्रो लागि जरुरी छैन, र यिनै कुरामा हामी सक्षम छैनौँ भने फेरि पक्कै पनि हामीले डिएक्सन गर्नै पर्छ। जसमा नम्बर 1 मा रहेको छ हेल्थ, स्वास्थ्य। हामी स्वास्थ्यको लागि हामी कति सक्षम छौँ? आजको चिकित्सक पद्धति आधुनिक त छ, विज्ञानले फड्को त मारेको छ, तर के गर्नु, तपाईँहरूलाई मैले धेरै कुरा भनिराख्नु पर्दैन, जग जाहिर छ होइन। त स्वस्थ आफूलाई राख्नको लागि हामी कतिको सक्षम छौँ? मेरो भनाइ चाहिँ यो हो कि हामी आफूलाई स्वस्थ राख्नलाई कतिको सक्षम छौँ। समृद्धिको कुरा गर्ने भने हाम्रो आय आम्दानी कस्तो छ, र अझै म त के भन्ने गर्छु भने यदि हामीले नोकरी छोड्यौँ भने 6 महिना पनि हामी पालिन सक्छौँ कि सक्दैनौँ, हाम्रो अवस्था कस्तो छ आर्थिकमा। त्यसो भएर समृद्धि भनिन्छ, स्वास्थ्य, समृद्धि, पहिचान, हामीलाई कति मान्छेले चिन्छन् त, हामीले के पहिचान बनाएका छौँ, हाम्रो प्रसिद्धि, हामी कतिको प्रसिद्ध छौँ त, पद, के पद छ हाम्रो जीवनमा, हामीले के पद प्राप्त गर्यौँ त, के त्यस्तो काम गर्यौँ चाहिँ हामीले पद पाइयो, ओहदा भन्छ, पद भन्छ, मान सम्मान, संस्कार, कल्चर, एउटा यस्तो संस्कार जहाँ सबै भाषा, सबै धर्म, सबै जात, सबै रङ, सबै किसिमका मानिस त्यसमा समावेश हुन सकोस्। सम्बन्ध, हामी एउटा आफ्नो टिपिकल आफ्नो इष्टमित्र या आफ्नो समुदाय मात्र नभएर हामी फराकिलो ठाउँमा विभिन्न दुनियाँमा कहीँ पनि हामीले सम्बन्ध विस्तार गर्न सक्नुपर्छ, गर्न पाउनुपर्छ। त्यसपछि गएर भ्रमण, वार्षिक भ्रमण पनि चाहियो हामीलाई, भ्रमण पनि गरिराख्नु पर्यो। नेपालमा त अब डेली भ्रमण हुन्छ अब, तर चाहिने फेरि पनि विश्व भ्रमण पनि गर्नु पर्यो। र स्वतन्त्रता, फ्रिडम, जो कि हामी जे चाहन्छौँ, जे गर्न चाहन्छौँ, कसैको लागि, आफ्नो लागि, ती कुरा हर कुराहरू हामी गर्न सकियोस्। ती 10वटा कुरा छन्: स्वास्थ्य, समृद्धि, पहिचान, प्रसिद्धि, पद, मान, संस्कार, सम्बन्ध, भ्रमण र स्वतन्त्रता। यो 10वटै कुरा अरू कुनै फिल्डमा तपाईँ प्राप्त पाउनुहुन्छ या तपाईँसँग यो छ, यिनी मध्ये कुनै पनि एउटा कुरा छ या यो 10वटै कुरा तपाईँ अर्को ठाउँमा कहीँ पाउनुहुन्छ भने तपाईँले यहाँ टाउको दुखाउनु पर्दैन। होइन भने यो 10वटै कुरा र योभन्दा पनि धेरै कुरा मात्र एउटै ठाउँमा प्राप्त हुन्छ, एउटै ठाउँमा पाउन सकिन्छ र त्यो ठाउँ हो डिएक्सन। त्यसो भएर डिएक्सन हाम्रो लागि जरुरी छ। हाम्रो के छ? हाम्रो केही छैन। हामी शिक्षामा कमी, हाम्रो आय आम्दानीमा हामी लगभग छैनौँ बराबरमा छौँ। जान पहिचान हाम्रो कति छ, प्रसिद्धि गाउँ समाजले पनि चिन्दैन हामीलाई त, अब त भुल्न थालिसक्यो। विदेश हिँडिहाल्छ हिँडिहाल्छ, फल्नाको बा भन्छ, फल्नाको श्रीमान भन्छ, हामीलाई डाइरेक्ट चिन्दैन मान्छेले। अब प्रसिद्धि त्यस्तो भइसक्यो हाम्रो त। त्यसो भएर यो सबै कुरा आज हामीले प्राप्त गर्न चाहन्छौँ भने डिएक्सन प्लेटफर्मबाट एकदमै, डिएक्सन प्लेटफर्मभन्दा उचित प्लेटफर्म अर्को हाम्रो लागि पक्कै पनि हुने छैन। जो हामी घर छोडेर विदेश आएर परदेशमा अर्काको लागि काम गर्न आएको मान्छे हामीले अलरेडी आफ्नो समय बेचिसकेका छौँ। हामी अर्काको काम गर्न आएको हेर्नुहोस्, अर्काको काम गरे तापनि मात्रै तपाईँको छुट्टीको समय, तपाईँको मनोरञ्जन गर्ने समय, तपाईँको साँझको बचे खोजेको समय, तिनी समयलाई मात्रै पनि हामीले सदुपयोग गर्दा हामीले यी सब कुराहरू प्राप्त गर्न सक्छौँ। त्यही भएर डिएक्सन हाम्रो लागि बहुत जरुरी छ। र केही अरू पनि कुराहरू छन् यसमा, यिनी कुराहरू पनि म यहाँ तपाईँहरूको बिचमा राख्न चाहन्छु। के हामी हाम्रो आवश्यकता पुरा गर्न समर्थ छौँ भन्ने कुरा चाहिँ, र के हो हाम्रो आवश्यकताहरू, जस्तो केही कुरा छ। हामी अहिलेको समयमा होइन, हर कोही आफ्नो घरमा हुनुपर्ने हो, होइन, आफ्नो स्वदेशमा हुनुपर्ने, आफ्नो घरमा हुनुपर्ने, आफ्नो गाउँघरमा हुनुपर्ने, तर हामी सक्षम छैनौँ। गयो भने पनि 2 महिनापछि फेरि अर्को देश, अर्को ठाउँ, त्यो हाम्रो अवस्था छ। हामी यसमा सक्षम छैनौँ। हाम्रो राम्रो आम्दानी वा आय स्रोत, प्रशस्त पैसा हामीलाई चाहिन्छ। हेर्नुहोस्, भन्न सक्छ मलाई धेरै पैसा चाहिएको छैन, तर हाम्रा मान्छेलाई पैसा बहुत चाहिएको छ। हेर्नुहोस्, हाम्रा मान्छेका ख्वाइस, हाम्रा मान्छेका इच्छा, उनीहरू हामीदेखि बहुत आशावादी छन्। त्यसो भएर हामीले मलाई धेरै पैसा चाहिएको छैन भन्न मिल्दैन। हेर्नुहोस्, पैसा बहुत चाहिएको छ हामीलाई। र यहाँ चाहिँ यस्तो छ कि हामीले काम छोड्यो भने हामी 2 महिना पालिन गाह्रो छ, त्यस्तो अवस्था छ। त्यसो भएर एउटा राम्रो आम्दानी र आय स्रोतमा पनि पक्कै पनि हामी सक्षम छैनौँ। हाम्रो जिम्मामा रहेकाहरूको लागि शिक्षा दीक्षा, जस्तै अब भाइ बहिनीहरू होलान्, आफ्नै बालबच्चाहरू होलान्, उनका पढाइ लेखाइ हाई एजुकेसनको लागि हामीले सोच विचार गर्नुपर्छ। त्यसमा पनि पक्कै पनि हामी सक्षम छैनौँ। एक लेभलमा हामी जसरी नै पढाउँछौँ 10-11सम्म, त्यसपछि हामीले उनीहरूको इच्छा भयो भने उनीहरूले मिहिनेत गरेर छात्रवृत्ति पाएर पढ्यो भने पढ्यो, होइन भने हाम्रो तर्फबाट त त्यस्तै हो कोसिस। त्यसो भएर हाई एजुकेसन हामीले चाहिँ नि हाम्रो बालबच्चाहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई कसरी हुन्छ उच्च शिक्षा हासिल गर्नै पर्छ भन्नेमा जोड दिनै पर्छ। हेर्नुहोस्, शिक्षा बिना सबै कुरो अँध्यारो छ, शिक्षा जरुरी छ।
कतै न कतै यसको हामीलाई प्रभाव छ, हाम्रो शिक्षा कमी भएको हुनाले। र हाम्रो नजिक तथा आफन्तहरूको भरण पोषण तथा सरसहयोग जस्तो कुरा, समाज सेवाका जस्ता कुराहरू, हामीभन्दा कमजोर मान्छेको सेवा गर्न हामी सक्षम छौँ त? यहाँ आफ्नै सेवा गर्नलाई मान्छे सक्षम छैन, असक्षम छ, कता अरूको सेवा गर्ने, त्यो हाम्रो हालत छ। त्यसो भएर हामीले अरूको सेवा पनि गर्न सक्नुपर्छ भन्ने कुरामा पनि हाम्रो चाहिँ सोच विचार हुनुपर्छ। त्यस कुराको लागि पनि हामी सक्षमता बनाउनको लागि हामी अगाडि बढ्नुपर्छ। हाम्रो घर परिवार मतलब हाम्रो आफ्नो घर हुनुपर्छ भन्ने कुरा हो। हाम्रो आफ्नो घर, मान्छेले धेरै भन्छ हाम्रो आफ्नो घर छ भन्छन्। तपाईँले आफैले बनाएको घर हो त? तपाईँले आफैले जग्गा किन्नुभयो, आफैले घर बनाउनु भयो। एकचोटि मैले यस्तो कुरा गर्दाखेरि एकजनाले बडा चाहिँ बिचरा कुरा नबुझेर उनले चाहिँ रुष्ट भए, पछि चाहिँ उनले कुरा बुझेपछि फेरि खुसी पनि भए। त मैले भने मेरो भनाइ यस्तो हो कि हामी आफैले मेहनत गरेर किनेको जग्गामा आफैले बनाएको घर, घर जस्तो सुकै होस्, आएका पाहुना अट्नुपर्छ र परिवार आफ्नो सबै अट्नुपर्छ, बा आमादेखि लिएर हाम्रो बालबच्चा सबै। त्यस्तो एउटा परिवार अट्ने र पाहुना आउँदाखेरि चाहिँ नि बस्न मिल्ने घर हाम्रो हुनुपर्छ आफ्नो। त्यसमा पनि सायद हामी सक्षम छैनौँ, छन त छ घर होइन, कसैलाई गाह्रो पनि लाग्ला। अलिक यो कुरामा हामी सोचौँ, हाम्रो आफ्नो घर हुनुपर्छ भन्ने मेरो मान्यता हो। धन्न हाम्रो त संस्कार त्यस्तै छ, बाउसँग लडेर अंश माग्ने संस्कार छ। त्यहाँतिर नगएर मैले आफैले कमाएर मेरो जग्गा किन्नुपर्छ र मैले घर बनाउनु पर्छ भन्ने मानसिकताको विकास गर्नुपर्छ। अब त्यो मेरो भनाइ हो। त्यसो भएर गाडी पनि चाहियो हामीलाई, चार पाङ्ग्रे, दुई पाङ्ग्रे होइन, चार पाङ्ग्रे गाडी चाहियो। आफ्नो परिवार चट्ट बसेर जहाँ घुम्न मन लाग्छ, यो शनिबार यहाँ जाने, त्यो शनिबार त्यहाँ जाने होइन, गाडीमा तेल पनि हाल्नु पर्यो। यो गाडी चाहियो हामीलाई, नेपाल पूर्व पश्चिम उत्तर दक्षिण गर्ने, त्यसमा पनि हामी सक्षम हुनुपर्छ। आपतकालीन समयको लागि आर्थिक व्यवस्था के छ हाम्रो? गाह्रो अप्ठ्यारो पर्न सक्छ, घर हो, परिवार हो, परिस्थिति, प्राकृतिक हरेक कुरा तरिकाले आफूलाई अरूलाई, त्यसको लागि पनि हामी चाहिँ नि सक्षम हुनु जरुरी छ। र कतै न कतै हामी यसमा चुकेका छौँ। घरमा सानो समस्या पर्नुपर्छ, हामी गाउँमा को छ पैसावाला त्यहाँ हात थाप्न कुदिराखेको हुन्छ हामी, त्यो हाम्रो अवस्था छ। हेर्नुहोस्, सत्य यही हो, कसै कसैको नहोला, धेरैको त यही छ। त्यसो भएर आपतकालीन समयको लागि पनि आर्थिक व्यवस्था भन्ने जुन हामीले बजेट गर्न सिक्नुपर्छ, त्यसमा हामी सक्षम हुनुपर्छ। कहीँ न कहीँ सक्षम नभए पनि कतै न कतै हाम्रो केही न केही जुगाड हुनुपर्छ भन्ने मेरो मान्यता हो। र आफूभन्दा कमजोरलाई सहयोग गर्ने, दान उपदान भन्ने कुराहरू पनि हामीले चाहिँ कहीँ न कहीँ हाम्रो मानसिकतामा राख्नु। समय र परिस्थितिले निम्ताएको वा तयार पारेको आवश्यकता जुन अहिले मैले तपाईँहरूलाई भने, यी सबै जुन कुरा हाम्रो आवश्यकता हो, यी सबै कुराहरू पुरा गर्न के हामीले सकिरहेका छौँ या कहिले सक्छौँ? हामी कन्फ्युज छौँ। बस हामीलाई के चाहिएछ? कमाछ, खाछ, लगाएछ, घुमेछ, वर्तमानमा हामी खुस छौँ, बस भविष्यमा थाहै छैन। त्यसो भएर हाम्रो आवश्यकताको जुन रेखा छ नि, गोलो घेरा, त्यो बहुत ठुलो छ, हेर्नुहोस्, बहुत ठुलो छ। र हाम्रो आम्दानीको जुन रेखा छ नि, त्यो एउटा थोपो जस्तो छ, ट्याक्क। बुझ्नुभयो नि? आवश्यकता यति ठुलो छ र आम्दानी थोपो ट्याक्कै। अब के गर्नु त? आवश्यकतालाई अब सबै साँगुरो गराएर जाने, सानो गराएर जाने, थोरै गराएर जाने, छोडिदिने, नपढाउने, घर नबनाउने, गाडी नकिन्ने, आफूभन्दा कमजोरलाई सहयोग नगर्ने, होइन? त यसको लागि म के भन्छु भने आवश्यकता घटाउन मिल्दैन र आवश्यकता त अब समयअनुसार बढ्दै जान्छन्। अब हामीले हाम्रो आम्दानी कसरी बढाउने भन्ने तरिका हामीले खोज्नु जरुरी छ। किनकि जुन काम हामीले गरिरहेका छौँ, जहाँनिर हामीले 12-12 घन्टा मेहनत गरिरहेका छौँ, त्यहाँबाट त यिनी कुरा पक्कै पनि पुरा हुँदैनन्। छातीमा हात राखेर कसैले भन्न सक्दैन कि मेरो ठाउँबाट पुरा हुन्छ भनेर। मेरो त हुन्न भाइ, मैले कति कमाउँछु म त्यो भन्दैन, तर मेरो त हुन्न। मेरो आफ्नै भाइहरू खुस छैनन् मबाट, किनकि मैले उनको भनेको जस्तो सेवा गर्न नसकेर हो नि त। किन? आम्दानी बहुत थोपोमा छ र आवश्यकता ठुलो रेखा छ, सर्कल बहुत ठुलो छ, हेर्नुहोस्। त्यसो भएर आवश्यकताको रेखालाई सानो गर्न मिल्दैन भने अब हाम्रो आम्दानीको रेखालाई हामीले ठुलो गर्ने कोसिस गर्न जरुरी छ। र त्यसको लागि हामीलाई बहुत राम्रो ठाउँ चाहिन्छ। हेर्नुहोस्, त्यत्तिकै जहाँ पाए त्यहीँ मेहनत गरेर हुँदैन। जहाँ पाए त्यहीँ म मेहनत गर्छु भनेर मान्छे हुँदैन। पैसा कमाउनलाई त मान्छेले कमाछन् नि, पैसा कमाउन जसरी पनि कमाइन्छ मान्छेले। मान्छेले दारू बेचेर पैसा कमाएको छ, ड्रग्स बेचेर पैसा कमाएको छ, गाँजा अफिम बेचेर पनि पैसा कमाएको छन्, दुई नम्बर दुनियाँ गरेर पैसा कमाउनलाई। तर पनि तिनका हालत जतिसुकै कमाए पनि तिनका हालत त्यस्तै छ। त्यसो भएर white money is white money, black money is black money. हेर्नुहोस्, कालो पैसा र सेतो पैसामा फरक छ। सेतो पैसावाला मान्छे हुन्छ नि जो सानले हिँड्छ, हेर्नुहोस् त, अस्ति अशोकले 62,000 रुपियाँ ट्याक्स तिरेछ, डबल डायमन्ड, कपिल वस्तुको हाम्रो डायमन्ड, 62,000 तिरेछन्, सानले तिरेछ, महिनै पछि तिर्ने हो अब यो। तिनी कुरा पछि पछि गरौँला आउँदो दिनमा, आज चाहिँ आजको विषय गरौँ। त डिएक्सनमा थुप्रै यस्ता उदाहरण छन् जसले आफ्नो आम्दानीको रेखा बढाइसकेका छन्। हिजो तिनै मान्छे उसको 62,000 कुरा मैले गरेँ, म गएको उसको पहिलो उसको घरमा उसको बाबा आमालाई सम्झाउन, तिम्रो छोरा बिग्रेको छैन, सही ठाउँमा छ भन्न गएको म उसको स्पोन्सरलाई लिएर। फुसको घरमा बस्ने मान्छे हुन्, मधेसको फुसको घर कस्तो हुन्छ। र आज हेर्नुहोस् उसको चाल, आज कति दिन भयो पूर्व पश्चिम गरिरहेछन् गाडीमा, कुन गाडी हो त्यो, हुन्डाईको गाडी कुन चाहिँ टाटा गाडी हो लिएर, र बुझ्नुभयो नि। त्यो उसले के गर्यो, रेखा बढायो। उसले कोसिस गर्यो रेखा बढाउनलाई, उसले आवश्यकतालाई कम गर्ने कोसिस गरेन, उसले रेखा बढाउने कोसिस गर्यो आम्दानीको, त्यही भएर आज उसको रेखा बढेको छ। यस्ता थुप्रै उदाहरण छन्, मैले भनिराख्नु पर्दैन। तपाईँ युट्युबमा जानुहोस्, डिएक्सन सक्सेस पिपुल भनेर हानिदिनुहोस्, दुनियाँ निक्लिन्छन्। इन्डियाबाट, नेपालबाट, मलेसियाबाट, कतारबाट तपाईँलाई दुनियाँ निक्लिन्छन्। उनले आफ्ना कहानी बताछन्, म के थिएँ कसो थिएँ भनेर। त्यसो भएर जो पनि हामी हाम्रो रेखा आज सानो छ नि, हामीले पनि हाम्रो रेखा बढाउनको लागि अब हामी चाहिँ लागि पर्नुपर्छ। त्यसको लागि डिएक्सन जस्तो प्लेटफर्म अरू हाम्रो लागि उचित छैन। यो एकदम उत्कृष्ट छ, सर्वोत्कृष्ट छ। थोरै अरू कुरा गर्छु म। दुनियाँमा 90% मान्छेको हातमा 10% पैसा छ र 10% मान्छेको हातमा 90% पैसा छ। हेर्नुहोस् है, र यो 10% मान्छे को हो त भन्दाखेरि जो कामदार हुन्, इम्प्लोइ र सेल्फ इम्प्लोइ, जो आफ्नै केही सानोतिनो काम गर्छन्। र जो 10% मान्छे जो 90% पैसा छ तिनी हुन् बिजनेसम्यान। उनीहरू केही न केही बिजनेस गर्छन्, कहीँ न कहीँ बिजनेस गर्छन् र इन्भेस्टरहरू। अब सो त हामी त अब इम्प्लोइ हो, हामी 10% पैसा 90% पिपुल भएको ठाउँमा परियो। यहाँ कोठा छ मेरो बनाएको, तपाईँले देख्नुहुन्छ कि नै, यहाँ देखिन्न त्यति। एनिवे कुनै दिन यसलाई भिडियो बनाएर मेरो त त्यस्तो बानी छैन मात्रै हो। एनिवे त हामी 10% पैसा 90% पिपुल पपुलेसन भएको ठाउँमा पर्छौँ, जसले हामी अरू कामदार गर्छौँ, इम्प्लोइ हो हामी। तर आज डिएक्सन सिस्टमले, डाइरेक्ट सेलिङ एमएलएम सिस्टमले हामीलाई 10% पैसा 90% पिपुलको ठाउँबाट सिधै यसरी घुमाएर बिजनेसम्यानमा लिएर आएको छ। त्यो अवसर हामीले पाइरहेका छौँ। हेर्नुहोस्, 12 घन्टा ड्युटी गर्नुहोस्, 6 दिन ड्युटी गर्नुहोस्, तर त्यो जुन आराम गर्ने दिन पाउँछ हामीले ड्युटीको, ड्युटी के अरे काम गर्दाको, त्यो दिनलाई सदुपयोग गर्ने कोसिस गर्नुहोस्। अस्ति मैले एउटा जुम मिटिङमा हामी ओमानको एउटा ESD लेडिजको कुरा सुनेको, उनी घरभित्रको घरभित्र छिन्, तर उनी ESD भइसकिन्। त्योभन्दा ठुलो तपाईँलाई उदाहरण कति चाहियो? ओमानमा हुनुहुन्छ उहाँ, अस्ति मैले उहाँको मिठो कुरा सुनेको थिएँ। यो मान्छेले गर्न चाह्यो भने छ, आज माध्यम छ। हेर्नुहोस्, आज पुरा डिजिटलको जमाना, तपाईँलाई कुना बसेर तपाईँ दुनियाँ काम गर्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यसो भएर त हामीलाई पनि डिएक्सन सिस्टमले 90% पैसा भएकोतिर जाने बाटो खोलिदिएको छ, हेर्नुहोस् है। र 90% पिपुलबाट 10% पिपुलतिर पर्ने पनि मौका दिइरहेको छ। अब त्यहाँ जाने तपाईँलाई कसैले लिएर जाँदैन, हेर्नुहोस्, हामी आफै जाने हो, हामीले मिहिनेत गर्नुपर्छ। डिएक्सनमा धकल्ने र तान्ने पनि छन् है, बाहिर फाल्नको लागि होइन, तपाईँलाई माथि चढ्नको लागि तलबाट धकल्ने माथिबाट तान्ने पनि छन् यहाँ। यो कुरा तपाईँ, यसको फाइदा तपाईँ कति उठाउन सक्नुहुन्छ, यो तपाईँको हातमा छ। हामीले सानो भए पनि बिजनेस गर्नुपर्छ, हेर्नुहोस्, किनकि इम्प्लोइमेन्टमा जतिसुकै गर्नुहोस् हातलाई सुन्न हो, तर यदि हामी सानो भए पनि बिजनेस गर्नुपर्छ।
बिजनेस गर्नको लागि हामीलाई कुनै चिज चाहियो, कुनै वस्तु चाहियो, त्यसको बिजनेस गर्नु, त्यति मुखको बिजनेस गर्दा भएन। जो मुखको बिजनेस हुन्छ नि त्यो स्क्याम हो फेरि है। जो आउँछन् नि लिएर यति यति लगानी गर्ने, यहाँ इन्भेस्ट गर्ने, वहाँ इन्भेस्ट गर्ने, यस्तासँग बस्नु होला। याद आइहाल्यो मलाई, अहिले बहुत छन् यस्ता, कतारमा पनि छन् वा नेपालमा पनि छन्, त्यतातिर पनि होलान्। एकदम ख्याल गर्ने, यो मुखको भरमा अनलाइन इन्भेस्ट, ए दुनियाँ दिवाना, यस्तासँग बच्नुपर्छ। यिनले चुर्लुमा डुबाउँछन्, फेरि पछि खप्पर नसमाउनु होला, आजै भनिदिएको छु मैले। त्यसो भएर हामीलाई केही चिज वस्तु चाहियो बिजनेस गर्नलाई, र उत्पादन, त्यो चिज वस्तु उत्पादन गर्ने कम्पनी पनि चाहियो। अब हामी कम्पनी खोल्न पनि सक्दैनौँ, कुनै चिज उत्पादन पनि गर्न सक्दैनौँ भने आज कम्पनी उत्पादन, कम्पनी सिस्टम सबै हुनुपर्छ एउटा बिजनेस, राम्रो बिजनेस गर्न, यो 10%मा पर्नको लागि। भने आज प्रमाणित भएर वस्तु, कम्पनी, सिस्टम सम्पूर्ण भएको, त्यो पनि सम्पूर्ण आवश्यक कुराहरूमा प्रमाणित भएको कम्पनी हामीसँग छ आज, जसको नाम हो डिएक्सन, जसले health, wealth, happiness and freedom भन्ने नाराको साथ विश्व हाँकिरहेको छ, विश्व हाँकिसकेको छ। र यो कम्पनीमा हामी अलरेडी आबद्ध भएका छौँ। मलाई लाग्छ आज यहाँ जो पनि हुनुहुन्छ सबै डिएक्सन मेम्बरहरू नै हुनुहुन्छ र सबै मेम्बरसिप भएको मान्छेहरू हुनुहुन्छ। तपाईँहरू सही ठाउँमा आबद्ध हुनुहुन्छ, कुनै पनि सङ्कोच र शङ्का लिनु पर्दैन, बस ढुक्क हुनुहोस् र चाहिँ नि आफ्नो मेहनत गर्नुहोस्। आजबाट हामी डिएक्सन बिजनेस सुरु गरौँ। बिजनेसको सवालमा म तपाईँहरूलाई हामीहरूले न्यूनतम जब बिजनेस हामी गर्छौँ, धेरै मान्छे यहाँ डायमन्ड सायमन्ड भइसक्यो, फेरि पनि हमेसा आजै भन्ने कुरालाई हामी ध्यान दिनुपर्छ। हमेसा आफूलाई जिरो र हमेसा आज अहिले भन्नेमा राख्नुभयो भने हमेसा हिरो हो, होइन भने मलाई भोग्यो भयो मैले यति गरेँ भन्ने थाल्नु भने काम खराब हुन्छ। हेर्नुहोस्, कहिले पनि मैले यति गरेँ भन्ने नै होइन, म गर्दैछु, भर्खर सुरुवात गर्दैछु, हजुर भइसक्यो 10 वर्ष भयो गर्दैछु भन्ने हो, 10 वर्ष भयो भन्ने होइन। ओके, त न्यूनतम आवश्यकता के त भन्दाखेरि यसको मिनिमम रिक्वायरमेन्ट हुन्छ कुनै पनि बिजनेसको। यहाँ पनि रिक्वायरमेन्ट छ। त रिक्वायरमेन्ट सिम्पल छ, 1 तारिकदेखि 5 तारिकभित्र सक्नुहुन्छ भने 1 तारिक, नभए 1 तारिकदेखि 5 तारिक, म त पहिलो हप्ता भन्छु अझै, पहिलो हप्ताभित्र आफ्नो नाममा, अब तपाईँहरूको आफ्नो आफ्नो ठाउँको हिसाबले हाम्रो कतारमा 100 पिभी गर्नुपर्छ, आफ्नो नाममा 100 पिभी गर्नुहोस्। यो चाहिँ सफलताको सिँढीको लागि हो है, सक्सेस हुनको लागि। आफ्नो नाममा 100 पिभी, आफ्नो नम्बरमा 100 पिभी गर्नुहोस् 1 देखि 5 तारिकभित्र या पहिलो हप्ताभित्र। र 25 देखि 30 तारिकभित्र अथवा एन्ड अफ मन्थमा एउटा मान्छे भए पनि, एउटा भए पनि नयाँ कन्ज्युमर आफ्नो टिममा इन्भल्भ गराउने, एउटा नयाँ मेम्बर बनाउने, त्यो पनि कन्ज्युमर। कहाँ गएको मान्छेलाई अनलाइन मेम्बर बनाउने होइन, त्यो उपलब्धि मुलुक छैन क्या, यो चटक गर्ने होइन। के गर्ने भने प्रत्यक्ष कार्य गर्ने हो क्या, यदि फाइदा खाने हो भने। मान्छेहरू देखिएको छु आजकल मैले, आमामा यो अनलाइन उता अनलाइन उसलाई बिचरा थाहै छैन। त्यसो भएर प्रत्यक्ष मान्छे खोज्नुहोस्, त्यही भएर डेली 1-2 घन्टा मेहनत गर्नुहोस्, एक दुईजना मान्छेलाई फलो गर्नुहोस्, नयाँ दुई चारजना मान्छेलाई प्रत्यक्ष भेट्नुहोस्। यो गर्नुभयो भने एउटा मान्छे हामीले एकजना मान्छे हरेक महिना हामीले जोइन गर्न पाउँछौँ। र यही चिज जति पनि ल्याएको मान्छेलाई हामी फलो बताउँदै गयौँ, कपी क्याट गराउँदै गयौँ भने आउने एक वर्षमा तपाईँ आफैले आफ्नो जुन टिम छ नि त्यो बहुतै शानदार र बहुत ठुलो तपाईँले पाउनुहुन्छ। हेर्नुहोस्, यो जुन मल्टिलेभल सिस्टम छ नि, एउटा त बहुमुखीकरण गर्ने एमएलएम सिस्टम, बहुमुखी भनेर हामीले आफ्नो एउटा मात्रै मुख होइन, हामीले धेरै मुख बनाउन सक्छौँ। हेर्नुहोस्, बहुमुखीकरण र बहुस्तर, मल्टिलेभल बहुमुखी, के अरे मल्टिलेभल भनेको बहुस्तर र बहुमुखीकरण गरेर गर्न मिल्ने बिजनेस हो। त्यसो भएर यही चिज आफ्नो टिमलाई हामीले के गर्ने त डुप्लिकेट गराउने, उनीहरूलाई यसको लागि गाइड गर्ने, यसरी काम गर्नुपर्छ, सिकाउने उनीहरूलाई। हामीले जे सिकेका छौँ त्यो कुरा हामीले उनीहरूलाई सिकाउनु जरुरी छ। हेर्नुहोस्, जब हामी उनीहरूलाई यो कुरा सिकाउँछौँ त आउने एक वर्षमा तपाईँको एउटा राम्रो टिम बन्छ। प्रगति चाहिँ अझै पनि भएको छैन है, टिम बन्छ। अनि यही टिम फेरि अर्को वर्ष थोरै छानिन्छ, फेरि अरू नयाँ टिम आउँछन्। यो हुँदै हुँदै तपाईँ 2-4 वर्ष तपाईँले यो फिल्डमा तपाईँ खेल्नुहुन्छ, त्यसपछि तपाईँ एउटा ठाउँमा पुग्नुहुन्छ, त्यसपछि तपाईँको एउटा आय टिम बन्छ, जुन टिममा तपाईँको, म त के भन्छु भने तपाईँको टिममा कमसेकम 100 जना मान्छे 50,000 रुपियाँ नेपालीको आम्दानी हुनुपर्छ। तपाईँ हाम्रो सपना त्यो हुनुपर्छ, मेरो टिममा 50,000 आम्दानी मिनिमम 50,000 आम्दानी गर्ने एउटा नेपालको नागरिक या कुनै पनि देशको नागरिक, उसको देशको 50,000 आम्दानी हुने यदि हाम्रो टिममा 100 जना मान्छे हुन्छन् भने त्यसपछि हेर्नुहोस् कमाल के हुन्छ भन्ने। त्यसपछि हाम्रो बोनस कति हुन्छ नि। यहाँ मान्छेको त आफ्नो बोनसको चक्करमा भागिरहेको छ क्या, टिमको बोनसको चक्करमा भाग्नुहोस् त, अनि हेर्नुहोस् त कसरी हाम्रो आम्दानी बढ्छ। त्यसो भएर डिएक्सन बिजनेस किन गर्ने, कसरी गर्ने भन्ने कुराहरू थोरै म तपाईँहरूलाई यहाँ जानकारी गराइदिन्छु। डिएक्सन बहुत जरुरी छ स्वास्थ्यको लागि र समृद्धिको लागि। र यो चिज नचाहने हाम्रो सरले भन्नुहुन्छ एकजनाले, हेल्थ, वेल्थ, ह्याप्पिनेस, यो तिनवटा शब्दको लागि मान्छे यहाँदेखि उहाँ, उहाँदेखि कहाँ भागिरहेको छ अरे क्या। त्यसो भएर हामीले के बुझ्नु पर्यो भने यो सबै कुरा पाइन्छ डिएक्सनमा, हेल्थ, वेल्थ, ह्याप्पिनेस, फ्रिडम। तर यो चारवटै कुरा पाउने ठाउँ र अघि मैले जुन 10वटा कुरा भने तिनी कुराहरू पाउने ठाउँ डिएक्सन हो। एउटा प्लेटफर्म छ, एउटा कुरा जहाँ पनि पाउँछ, दुईवटा कुरा जहाँ पनि पाउँछ, तर सबै कुरा पाउँदैन। जसरी गानोडर्मामा polysaccharide, organic germanium, adenosine, triterpenoid, organic germanium, fibre, यो 6वटा कुरा छ नि, त्यो एउटा मात्रै वनस्पतिमा पाउँछ। विश्वमा अर्को वनस्पति छैन जो यो 6वटै कुरा पाइयोस्, त्यो मात्र गानोडर्मा हो। त्यस्तै डिएक्सनमा पनि यो हर चिज प्राप्त हुन्छ। त्यसको लागि हामीलाई डिएक्सन जरुरी छ। पक्कै पनि बिजनेस भनिसकेपछि पैसाको कुरा आउँछ, तर हामी पैसा कमाउने कि आर्थिक स्वतन्त्रता हासिल गर्ने कुरो यहाँ आउँछ। थोरै पैसा या केही पैसा कमाउने भने हामीले जे गर्दा नि हुन्छ, हेर्नुहोस् जे गर्दा नि हुन्छ। जुत्ताको दोकान खोल्दा हुन्छ, जुत्ता कुनै ठाउँमा राखेर बेच्दा नि हुन्छ, गर्छ नि त मान्छेहरूले। नाङ्लो व्यवसाय गऱ्यो भने पनि पैसा कमाइन्छ हेर्नुहोस्। त्यसो भएर पैसा कमाउने हो कि आर्थिक स्वतन्त्रता हासिल गर्ने हो, यो चिजलाई हामीले ध्यान दिनु जरुरी छ। हामी आर्थिक स्वतन्त्रता हासिल गर्नको लागि डिएक्सनमा आएको, पैसा कमाउनको लागि होइन। त्यसो भएर अहिलेको आम्दानीको उप ध्यान नदिनुहोस्, अहिले मेहनत गर्नुहोस् सिस्टमको माथि, आफ्नो कन्ज्युमरको माथि, आफ्नो मेम्बरको माथि मेहनत गर्नुहोस्। र एकदम यस्तो समय आउँछ तपाईँ हाम्रो आम्दानीको कुनै लिमिट हुँदैन हेर्नुहोस्। त्यसो भएर हामीले आम्दानीको उप भन्दा पनि आर्थिक स्वतन्त्रता हासिल गर्नको उप हामीले ध्यान दिनुपर्छ। त्यसको लागि केही कुराहरू छन्, जस्तै मात्र पैसा कमाउनको लागि संसारमा धेरै किसिमका कामहरू छन्। डिएक्सन बिजनेस आर्थिक स्वतन्त्रताको लागि हो। यसकारण डिएक्सन कम्पनी यसको सिस्टम अलि भिन्न छ र त्यही भएर यसरी बताउनु पर्ने हो, नत्र भने त होइन अंदरूनी मजबुतीको लिए भन्नु त नि है गर्दै भइहाल्थ्यो नि, होइन होइन, सिल्के बाल होइन, चम्किले दाँत होइन, तपाईँको अनुहारको लागि होइन भन्दा भइहाल्थ्यो नि त। त्यो गऱ्यो भने के हुन्छ भने तिनले पैसा पाउँछ, उनीहरूले बोल्छ, कुरा बुझ्नुभयो नि। अब हामीले यसरी बोल्दाखेरि के हुन्छ, केही पैसा हामीलाई दिने। गजबको कुरा के छ भने यहाँ पनि अनलिमिटेड पैसा पाइन्छ, एकैचोटि त केही नै पाइँदैन, तर अनलिमिटेड इन्कम यहाँ पनि हुन्छ, मान्छेले गरिरहेका छन्। अब यहाँनिर डिएक्सन किन गर्ने भन्ने कुरा त तपाईँहरूलाई म थोरै बताइदिएँ। अब कसरी गर्ने भन्ने कुरामा मेरो कुरा के छ भने कसरी गर्ने भन्दा पनि गर्ने कि नगर्ने भन्ने कुरामा विचार गरौँ। कसरी गर्ने भन्ने कुरा छोड्नुहोस्।
नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन। सरको नेटमा अलिक समस्या आएको छ। एकदमै राम्रो जानकारीहरू हामीलाई दिइराख्नु भएको थियो। डिएक्सन किन गर्नुपर्छ, डिएक्सन किन आवश्यक छ, डिएक्सनको प्रडक्ट किन आवश्यक छ, यस्तै कुराहरू एकदमै राम्रो जानकारी गराइरहनु भएको छ। उहाँलाई म फेरि म्युट रिक्वेस्ट सेन्ड गर्दैछु। Okay sir, welcome again.
अनम्युट रिक्वेस्ट गरिरहेको छु, नेटको कारणले होला भइरहेको छैन। आज हामीहरूमा कतारबाट हुनुहुन्छ great leader senior star diamond Somraj Bik sir, र उहाँले चाहिँ डिएक्सन किन गर्नुपर्छ, डिएक्सन किन आवश्यक छ हाम्रो लागि भन्ने बारेमा एकदमै राम्रो जानकारीहरू, अनुभवहरू हामीमा सेयर गरिरहनु भएको छ। र नेटमा आएको समस्याले गर्दाखेरि आउट हुनुभएको छ र इन हुनुभएको थियो, फेरि पनि अनम्युट रिक्वेस्ट मैले सेन्ड गर्न खोजेँ, भएन, उहाँ फेरि आउट हुनुभएको छ र फेरि उपस्थित हुनुहुनेछ र आफ्नो भलाइहरूलाई, आफ्नो अनुभवहरूलाई क्रमशः अगाडि बढाउनुहुनेछ। ह्याप्पी गुड मर्निङ डिएक्सन। हामी सरको प्रतीक्षामा छौँ, पर्खिरहेका छौँ, उपस्थित हुन सक्नुभएको छैन, नेटमा समस्या आएको कारण। ओके, फेरि उपस्थित हुनुभएको छ र मैले unmute request. Okay, welcome sir, welcome.
Okay sir.
Okay, welcome sir, welcome. Okay sir, continue गर्नु।
Okay, मलाई सुनिराख्नु भएको छ?
हजुर हजुर, सुनेको छ, ठिक छ सर, कन्टिन्यू गर्नु।
सुनिराख्नु भएको छ भने म सुरु गर्छु।
हजुर हजुर, सुनिरहेको छ सर, सुरु गर्नु, सुनिरहेको छ सर, कन्टिन्यू गर्नु सर, कन्टिन्यू। सरको नेटमा अलिक प्रब्लम आइरहेको छ। गुड मर्निङ डिएक्सन सर, फेरि पनि आउट हुनुभएको छ। सरको नेटमा अलिकति अचानक समस्या आएको छ नेटमा, केही समय धैर्यता गरिदिनु होला सर, मिस म्याडमहरू, सम्पूर्ण स्वास्थ्य प्रेमी, प्रेमी, जीवन परिवर्तनकारी सर म्याडमहरूलाई ह्याप्पी गुड मर्निङ डिएक्सन टक्राउन चाहन्छु। र कतारबाट आजको great speaker sir senior star diamond Somraj Bik सरले डिएक्सन किन आवश्यक छ, डिएक्सन किन गर्नुपर्छ भन्ने बारेमा चाहिँ जानकारी गराइरहनु भएको थियो, स्वास्थ्यको लागि होइन, समृद्धिको लागि। अघि उहाँले बुँदागत रूपमा ओके हामीले जानकारी गराइरहनु भएको थियो। Welcome sir, welcome. र मैले उहाँलाई अनम्युट रिक्वेस्ट गरिरहेको छु, उहाँ उपस्थित भइसक्नु भएको छ, आफ्नो अनुभवहरूलाई कन्टिन्यू राख्नुहुनको लागि स्वागत गर्न चाहन्छु। अनम्युट रिक्वेस्ट गरिरहेको छु, तर रिक्वेस्टै सेन्ड हुँदैन, खोइ के भएको छ सर, नेटकै कारण होला। सुन्दै हुनुहुन्छ र छैन? एकदमै समस्या आएको छ नेटमा। रिक्वेस्ट त मैले गरिरहेको छु, खोइ सेन्ड नै हुँदैन त, एक्सेप्ट हुँदैन कि सेन्ड हुँदैन थाहा भएन। ओके, फेरि पनि आउट हुनुभएको छ, फेरि पनि इन हुनुभएको छ। Okay, welcome sir, welcome. नेटले अलिकति दुःख दियो।
हस् सर, हस्।
ओके
आवाज आइरहेको छ? आवाज, मेरो आवाज?
सर सुरु गर्नुहोस्।
यदि मेरो आवाज आइरहेको छ भने म सुरु गर्छु, अलिकति बाँकी छ मेरो।
हुन्छ सर, हुन्छ, आएको छ, आएको छ सर। ठिक,
ओके, त्यसो भएर हस्, त्यही भएर
सरको नेटमा अलिकति समस्या छ जस्तो छ। ओके, सरको आवाजै आइरहेको छैन।
ओके सर, फेरि पनि मैले अलिकति रिक्वेस्ट गरिरहेको छु। ह्याप्पी गुड मर्निङ डिएक्सन, नमस्कार। Okay, morning sir, good morning.
Good morning, good morning. हजुर,
सुरुबाट
हामी ठिक छौँ नि, थाहा छ नि होइन?
एकदम ठिक छ सर, सुनिरहेको छु।
ओके ओके, ल अघि हामी थियौँ डिएक्सन किन गर्ने भन्ने, किन जरुरी भन्नेमा।
हुन्छ।
अब कुरा आउँछ किन जरुरी भन्ने कुरा त केही कुरा मैले मेरो तर्फबाट आफूले बुझे अनुसार मैले यहाँलाई जानकारी गराएँ। अब डिएक्सन कसरी गर्ने भन्ने कुरा आउँछ। कसरी गर्ने भन्ने कुरामा गर्ने कि नगर्ने भन्ने पहिला निर्णय गरौँ। हेर्नुहोस्, गर्ने कि नगर्ने भन्ने कुरामा विचार गरौँ। धेरैमा के भनिन्छ भने कदम उठाउनुभन्दा अगाडि नै ठिक बेठिक भन्ने विषयलाई हामी के गरौँ, ठम्याउँ, निर्कोल गरौँ। यदि हामीले चाहिँ नि कदम उठाइसकेपछि होइन, अगाडि बढिसकेपछि फेरि हामीलाई कतै गल्ती गरेछ भनेर पश्चाताप नगर्नको लागि पहिले हामीले विचार गर्नुपर्छ। त्यसो भएर गर्ने कि नगर्ने भन्ने कुरामा हामी पहिला के गरौँ त, हामी पहिला त निर्कोल गरौँ। गर्नुपर्ने कार्यहरू छन्, अध्ययन गर्नु पर्यो, हामीले डेली अध्ययन गर्नु पर्यो, प्रोडक्टको बारेमा अध्ययन गर्नु पर्यो, कम्पनीको बारेमा अध्ययन गर्नु पर्यो, बिजनेस प्लान र यसको सिस्टम जुन छ हाम्रो डिएक्सनको, जसलाई हामी डाइरेक्ट सेलिङ सिस्टम पनि भन्छौँ, एमएलएम सिस्टम पनि भन्छौँ, डिएक्सनको जुन प्लान छ त्यो प्लानहरूलाई पनि हामीले अध्ययन गर्नु जरुरी छ। हेर्नुहोस्, केही कुरा त म अहिले थोरै जानकारी गराउँछु यहाँहरूलाई। हामी कुनै पनि कार्य बिना अध्ययन गर्न तत्पर तयार हुन्छौँ, त्यसकारण भविष्यमा अगाडि गएर दुःख हुन्छ, धोका हुन्छ। हामीले अध्ययन गर्नु जरुरी छ। यहाँहरू हाम्रो बिचमा डिएक्सनको कुरा आएको छ, अध्ययन गर्नुहोस्, बिग्रेको केही पनि छैन। त्यसो भएर समयमा नै अध्ययन गरेर अगाडि बढौँ। र साथमा पहिला आफ्नो कम्पनीको काम इमान्दार भएर गर्ने। जुन कम्पनीमा हामी काम गर्छौँ, जस्तै कतारमा हामी काम गर्छौँ कुनै कम्पनीमा, यहाँहरू पनि आफ्नो आफ्नो ठाउँमा कहीँ न कहीँ काम गर्नुहुन्छ, चाहे भारतमा होस्, चाहे नेपालमा होस्, या कतारमा या मलेसिया, साउदी, कहीँ पनि। आफ्नो कम्पनीको काम इमान्दार भएर गर्ने, त्यहाँको नियम पालना गर्ने। दोस्रो, जस्तो हामी कतारमा छौँ, यहाँहरू आफ्नो मुलुक कुन मुलुकमा हुनुहुन्छ त्यो मुलुकको नियम पालना गर्ने। र तेस्रो, हामी डिएक्सनमा छौँ, डिएक्सनका पनि नीति नियम छन्, यसका नीति नियमको बारेमा अध्ययन गरेर, यसको बारेमा जानकारी लिएर यसका नीति नियमको हामीले के गर्नु पर्यो, पालना गर्नु पर्यो। हामी नीति नियमको पालना नगर्ने, अच्छा काम हो भनेर जहाँ पनि चाहिँ सुरु भइहाल्ने, जुन तरिकाले मन लाग्यो, जुन तरिकाले सजिलो लाग्यो त्यही तरिकाले गरिहाल्ने तरिकाले हामीले काम गर्ने भने भोलि गएर दुःख पाइन्छ। यदि हामी यो बिजनेस गर्न तयार हो भने हामी मृदुभाषी हुनु पर्यो, मतलब नरम मिठो बोल्नुपर्ने हुन्छ। यहाँ खरो खस्रो बोलेर हुँदैन हेर्नुहोस्, होइन, खरो खस्रोले दुःख दिन्छ हेर्नुहोस्, गाह्रो बनाउँछ, साथीभाइ टाढा हुन्छन्। नरम मिठो बोल्नुपर्छ, तर धेरै चिल्लो हुनुहुन्न है, फेरि मान्छे चिप्लिन्छन् फेरि। ठिक्कको नरम मिठो हुनुपर्छ। हामी धेरै धेरै सुन्ने, धेरै धेरै सुन्ने बानी हुनु पर्यो हाम्रो, धेरै धेरै सुन्ने बानी बसाल्नुपर्छ। अधिकांश मानिस सुन्नुभन्दा नि बोल्ने बानी हुन्छ। अब त नसुन्ने भटर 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 बोलेको छ भन्छ, डिएक्सन यो, डिएक्सन हो, डिएक्सन यो गर्दै छन्, त्यो होइन। तर सुन्नुहोस्, तपाईँको अगाडि भएको मान्छेको आवश्यकता के हो, उसको मानसिकता के हो, त्यो चिजलाई बुझ्न बहुत जरुरी छ। उसको आवश्यकतामै पर्दैन तपाईँको कुरा, उसको मानसिकताले नै पक्र्न सकेको छैन तपाईँको कुरा भने तपाईँ त्यहाँ जतिसुकै बोल्नुहोस्, जतिसुकै तपाईँले त्यहाँ राम कहानी सुनाउनुहोस्, केही फाइदा हुनेवाला छैन। त्यसो भएर हाम्रो विपरीतमा भएको जुन मानिस छ उसको आवश्यकता के हो, उसको मानसिकता कस्तो हो भन्ने बुझ्नको लागि हामीले उसलाई सुन्न बहुत जरुरी छ। त्यही भएर उसलाई कुरा गर्ने मौका दिनुहोस्, आफूले सुन्नुहोस्, जति सुन्नुहुन्छ उति बुझ्नुहुन्छ उसलाई, अनि त्यही अनुसार फेरि हामी उसलाई अप्सनहरू राख्दै जान्छौँ, अप्रोच गर्दै जान्छौँ, पर्पोज राख्दै जान्छौँ। त्यसो भएर सुन्नुभन्दा बोल्ने बानी हुन्छ, यो बानीले हामीलाई आफै घाटा हुन्छ है। त्यसो भएर धेरै बोल्नुहुन्न। यसकारण हामी नरम मिठो अर्थात् थोरै बोल्ने, धेरै सुन्ने भनी तयारी गर्छौँ भने अब हाम्रो कदम मात्र समयको सही सदुपयोग गर्ने हो। सुन्नुहुन्छ धेरै, कम बोल्नुहुन्छ भने अब हाम्रो समयको सदुपयोग गर्ने मात्रै छ। दैनिकी बचेको समय जुन हामीले बेचिसकेका छौँ, अघि नै पनि मैले भनिसकेँ, दैनिकी बचेको समय जुन हामीले बेचिसकेका छौँ, त्यसै समय मध्येबाट 1 घन्टा, 2 घन्टा, आधी घन्टा कति समय हुन्छ त्यसको हामीले सही सदुपयोग गर्ने हो। दैनिकी डेली 1, 2, 3, 4 जना साथीभाइ, इष्टमित्र, नयाँ साथीभाइहरू, नजानेको नचिनेको साथीभाइहरू फोनबाट हुन्छ, बाटोमा भेटघाट गरेर हुन्छ, सकेसम्म प्रत्यक्ष काम कुरो गर्ने कोसिस गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको अझै राम्रो बिजनेस बन्छ। र उनीहरूलाई हामीले आफूलाई चित्त बुझेको कुरा, आफूलाई मन परेको कुरा, आफूलाई जानकारी भएको कुरा, त्यो कुराको उनीहरूलाई हामी के गर्ने त जानकारी गराउने। उनीहरूलाई चाहिँ नि यस्तो यस्तो हो, यो हो, यो हो भनेर हामीले जे हामीले मान्छे भन्छ सूत्र के भन्छ, सूत्र यो हो, तपाईँलाई किन मन पर्यो रिएक्सन, यही हो सूत्र। धेरै मान्छे भन्छन् ल सर सूत्र बताउनुहोस्, डिएक्सनमा अगाडि बढ्ने भन्छन्। म भन्छु बाबा मान्छेलाई के भन्ने भन्छन्, म भन्छु तपाईँलाई के मन पर्यो हो, के कुरामा चित्त बुझ्या हो, त्यही कुरा मान्छेहरूलाई बताउनुहोस्, सूत्र त्यही हो है त। त्यसो भएर आफूले जे चित्त बुझेको कुरा त्यही कुराहरू बताउने, निम्तो गर्ने होइन, आफ्नो कार्यक्रममा निम्तो गर्ने। अब अहिले त मिटिङहरू छैन, फेरि पनि जुम मिटिङमा बोलाउँदा पनि हुन्छ, केही फरक पर्दैन। र जुम मिटिङमा बोलाउने, अब चाहिँ भेटघाट पनि सुरु हुँदैछन्, भेटघाट गर्ने र मिटिङ पनि बिस्तारै सुरु हुन्छन्, त मिटिङहरू बोलाउने, यो तरिकाले काम कुरोहरू गर्ने, निम्तो गर्ने। उनीहरूलाई चित्त बुझे, अब के चित्त बुझ्छ, प्रोडक्ट चित्त बुझ्छ, उनीहरूलाई प्रोडक्ट युज गर्नको लागि नै प्रेरित गर्ने हो। अब उसले प्रोडक्ट युज गर्छु कफी भनेको छ, अब हामी यो पनि युज गर्दा राम्रो हुन्छ, त्यो पनि युज गर्दा राम्रो हुन्छ, मेम्बर बन्नुभयो भने यो हुन्छ त्यो हुन्छ भन्न थाल्ने होइन। त्यसले त्यो मन पराएको कालो पनि छोडेर हिँडिन्छ फेरि, या त लिएर गएपछि फेरि अर्को पटक आउँदैन। त्यसो भएर मान्छेलाई के कुरामा चित्त बुझेको छ त्यही कुरामा उसलाई सपोर्ट गर्ने हो, त्यही कुरामा उसलाई उत्प्रेरित गर्ने हो। कसैलाई प्रोडक्टको चित्त बुझ्छ, प्रोडक्टमा उत्प्रेरित गर्नुहोस्। कसैलाई होइन म त यो सिस्टम फलो गर्ने, म पनि केही गर्न चाहन्छु है भन्छ, उसलाई फेरि ल त त्यसो भए काम कुरो यो हो, यो काम गर्नुपर्छ, यो तरिकाले गर्नुपर्छ भनेर उसको साथमा मिलेर काम गर्ने। यो गर्दै गइयो भने हाम्रो के हुन्छ, अब तिनलाई मेम्बर बनाउँछौँ हामी, अनि बिजनेस बन्दै जान्छ, बिजनेस मेम्बर के टिम बन्दै जान्छ, समूहको विस्तार हुन्छ। र जब समूहको विस्तार हुन्छ त्यसपछि आम्दानी हुँदै जान्छ। समूह छैन, टिम छैन भने फेरि के हुन्छ, आम्दानी हुँदैन। अब सिस्टमको अघि नै पनि कुरा आएको थियो, म थोरै यहाँ तपाईँहरूलाई मैले जानेको सिस्टम बताउँछु, त्यसपछि तपाईँहरू जानेको सिस्टम पनि तपाईँहरू त्यसमा इन्भल्भ गर्न सक्नुहुन्छ। मैले बुझेको सिस्टम चाहिँ के हो भन्दाखेरि अघि नै पनि अलिकति झलक त मैले दिइसकेको छु। 6x6 को सिस्टम भन्छ के, हामीले 6 जना जोइन गर्ने, उनीहरूलाई पनि 6 जना जोइन गर भन्ने। यो जुन चाहिँ भन्दाखेरि के हुन्छ भने मान्छेलाई भन्छ यो डायमन्ड बन्ने प्लान हो भन्छ के। अरे भैया यो डायमन्ड बन्ने प्लान होइन, यो ट्रिपल डायमन्ड बन्ने प्लान हो के, 6x6 होइन। त्यो ट्रिपल डायमन्ड भन्दा पनि हामी उनलाई के भन्छौँ भने 6 जना मान्छे हामी जोइन गर्छौँ, उनलाई पनि हामी भन्छौँ 6 जना मान्छे जोइन गर्ने। र यिनी 6 जना मान्छेहरूलाई जबसम्म यिनका 1 लाख रुपियाँभन्दा बढीको आम्दानी हुँदैन नेपाली रुपियाँ, तबसम्म यिनीसँगै मिलेर यहाँ मेहनत गर्नुहोस्। यिनै 6 जनासँग। यिनी 6 जना मान्छे जब 1 लाखभन्दा बढी आम्दानी हुन थाल्यो भने छाती ठोक्दै डिएक्सन गर्दै हिँड्छन्, अनि त्यसपछि हामीलाई पैसा कमी हुन्छ। त्यसो भएर टिमको मान्छेको आम्दानी हुनु पर्यो, टिमले प्रगति गर्नु पर्यो भन्ने किसिममा हाम्रो भन्ने कुरामा हाम्रो जोड हुनुपर्छ। यो होइन कि म बन्ने मेरै हुनुपर्छ, मेरै आउनुपर्छ। कहिले कहिले कोही कोही मान्छेको आफ्नो टिम भन्दा उसको बोनस कम हुन्छ के। नयाँ नयाँ स्टार्ट जाने बिचरा क्वालिफाई थाहा हुन्न, क्वालिफाइड हुन्न। अस्ति एउटा त्यसै भनेको थिएँ, अस्तिको हप्ता मेरो 200 आएको थियो, झन् यो महिना त मेरो टिममा स्टार एजेन्ट पनि बने मान्छे जम्मा 40 रियाल आयो भन्दै थिएँ। अनि त्यसलाई समातेर फेरि मैले चाहिँ सम्झाएर कुराएर सबै कुरा लेखापढी गरेर तिम्रो स्पोन्सर को हुन्, ग्रेट स्पोन्सर को हुन् भनेर पनि सबै कुरा सोधेँ। अच्छा ठुलै यहाँका वरिष्ठकै मान्छे रहेछन्, तर के गर्ने अब बिचरा टिममा मान्छेको त्यो हालत छ। त्यसो भएर आफ्ना मान्छेलाई सम्झाउन जरुरी छ, बुझाउन जरुरी छ। हामीलाई पनि होला नि कहीँ कहीँ छुट छ, चुक छ। त्यसो भएर टिममा 6x6 को प्लानमा काम गर्ने, यो 6 जना मान्छे डायमन्ड बन्छन्, फेरि अर्को 6 जना, तर जति हुन्छ जति डायमन्ड बन्दै जान्छन्, डायमन्ड भन्दा पनि पद भन्दा पनि पैसा आउनु पर्यो। म चाहिँ त्यो भन्छु है, पद जे भए पनि पैसा चाहिँ राम्रो आउनुपर्छ। र हाम्रो लागि औसत आयु 50,000 रुपियाँ महिनाको हुन्छ भने बहुत राम्रो आम्दानी हो एउटा लेबर काम गर्न हिँडेको मान्छेको। ल हेर्नुहोस् त, अशोक कुमार गिरी 62,000 त ट्याक्स मात्रै तिर्यो उसले, भनेपछि 62,000 त हाम्रो आम्दानी हुन्छ भने त कति राम्रो कुरो हुन्छ। हाम्रै बिचका मान्छेले 62-62 हजार, अब पुकार छन्तेल सरले कति तिर्नुहुन्छ होला, अरू अरू पनि जो जो नेपालमा बोनस लिइराख्नु भएको छ, अशोक बस्नेतजीले त्यसो भएर यहाँ बडा ठुल्ठुला उदाहरण छन् हेर्नुहोस्। त्यसो भएर उनले तिर्ने ट्याक्स त हाम्रो सपना भएको छ आम्दानी। त्यसो भएर मेहनत गरौँ, यो मेहनत गरेर हुने ठाउँ हो। डिएक्सन जस्तो उत्कृष्ट हाम्रो लागि अरू ठाउँ छैन, किनकि हामी न हामीसँग पैसा छ राम्रो काम गर्नको लागि, न हामीसँग शिक्षा छ, न हाम्रा जान पहिचान छन्। फेरि धेरै मान्छे जस्तो मेरो त छैनन् भाइ, सरकारी कर्मचारी भन्ने हुन्छ नि नेपालमा, त्यस्तो कोही पनि मेरो चिन्जानमा दूर दूरसम्म कोही छैन हेर्नुहोस्। अब नेपालमा हर काम गर्नलाई कोही न कोही चिन्जान हुनैपर्छ, थोरै थोरै पैसा पनि हुनैपर्छ, अलिअलि पढाइ लेखाइ पनि हुनैपर्छ। हेर्नुहोस् आफूसँग त्यही केही पनि छैन। धर्म गाडी चलाउन सिकिया छ, फलाम फलाम जानिया छ, धन्य पेट पाल्न त भएको छ, तर प्रगति त्यति हुँदैन। प्रगति गर्न थुप्रै कुरा चाहिँदो रहेछ हेर्नुहोस्। त्यसो भएर मेरो लागि त एकदम बेस्ट छ डिएक्सन प्लेटफर्म। यहाँहरूले पनि मैले केही कुरा बताएँ, अरू पनि सर्वेक्षण गर्नुहोस्, अरू पनि यहाँहरूले खोज तलास गर्नुहोस्, अझै सिक्नुहोस्, अझै सुन्नुहोस् र यहाँहरूले पक्कै पनि प्रगति गर्नुहुनेछ। र यिनै कुराहरू हुन् त डिएक्सन इम्पोर्टेन्ट छ, जरुरी छ हाम्रो लागि, हामी जस्तो मान्छेको लागि महत्त्वपूर्ण हो डिएक्सन, किनकि डिएक्सनको प्रोडक्टले स्वास्थ्य दिन्छ, डिएक्सनको सिस्टमले आर्थिक समृद्धता हासिल गराउँछ। र यिनै कुराहरू मैले केही कुराहरू मेरो राखेँ। मेरो समय पनि 40 देखि 1 घन्टाको समय भनेको थिएँ मैले, र म अझै पनि 1 घन्टा भित्रै छु, बिचमा यत्रो गडबडी हुँदा पनि। र अन्त्यमा फेरि पनि मैले केही भन्न चाहेँ, यो हाम्रो शिव खेरा जो वर्ल्ड मोटिभेटर लिडर हुनुहुन्छ उहाँको कुरा हो, हिन्दीमा छ, हिन्दीमै भन्छु, सबैले बुझ्नुहुन्छ हिन्दी होइन? फेरि यहाँ नेपाली भएर हिन्दी बोली नभन्नु होला है, यस्ता खालको कुरा गर्नु हुँदैन। हाम्रो त भाषा जति सिक्यो त्यो राम्रो हो हाम्रो बिजनेसको लागि। धेरै फेरि हाम्रो विचार यस्तो हुन्छ नि यार नेपाली भएर हिन्दी बोल्नु हुन्छन्, यस्तो सङ्कुचित मानसिकता राख्नु हुँदैन। एकदम फराकिलो मानसिकता, फराकिलो मनको हुनुहोस्, अनि बल्ल काम पनि फराकिलो हुन्छ। उहाँले भन्नुभएको छ, जीतने वाले कोही अलग काम नहीं करते, जीतने वाले कोई अलग काम नहीं करते, वो हर काम को अलग ढंग से करते हैं। कोही बुझ्नुभयो? जीतने वाले कोई अलग काम नहीं करते भाई, बस वो जो हर काम है ना, जो हम भी करते हैं वो भी करते हैं, वो काम को थोड़ा अलग ढंग से करते हैं। जीतने वाले वो काम करते हैं भाई, अब अंत्य अंत्य से भाई, जीतने वाले वो काम करते हैं जो हारने वाले जिंदगी में नहीं करना चाहते। त्यसो भएर अब यहाँहरू भन्ने गरिन्छ मानिस जित्नको लागि जन्मिया हो, जितेरै जन्मिया हो है। कतियौँ लाखौँ भ्रूणलाई जितेर अगाडि जो निस्केको हुन्थ्यो नि, त्यही चाहिँ नि यो शरीरको रूप लिन्छ। कहीँ ठाउँमा पढ्न पाउनुभयो भने यो पढ्न पाइन्छ, मैले पनि कहीँ न कहीँ पढेको कुरा हो। हामी जितेर जन्मिया हो, तर जब यो धरतीमा आएपछि हामी अब विभिन्न कुराहरूसँग सम्झौता गर्दै गएपछि हामी अनि कतै न कतै हामी जिम्मेवारीको कुराहरू आदि इत्यादि कुराहरूमा हामी आफूलाई दबाउँछौँ। जिम्मेवारी लिने हो, जसले जिम्मेवारी लिन्छ त्यही अगाडि बढ्छ। त्यसो भएर जिम्मेवारी लिन जान्नुपर्छ, सक्नुपर्छ, लिन तयार रहनुपर्छ। त्यसो भएर मेरा यी केही कुराहरू आज यहाँहरूले बडा धैर्य धारण गरेर सुन्नुभयो, बिचमा थोरै गडबडी भएर पनि यहाँहरूले साथ दिनुभयो। विभिन्न मुलुकबाट हुनुहुन्छ, कहाँ कहाँबाट हुनुहुन्छ, सबैलाई म यही भन्न चाहन्छु। सबभन्दा खुसी कुरो नेपालमा नेटवर्क वैधानिक पायो, त्यहाँ पनि हामीले अब आफ्नो काम सुरु गर्न पाउँछौँ। अहिलेसम्म त नेटवर्क नहुँदा नेपालमा वैधानिकता नपाउँदा पनि हामीले हुन्छ हुन्छ भनेर काम गरिरहेका छौँ। अब त वैधानिकता पायो, त्यसो भएर काम गर्न सुरु गर्नुहोस्, बिस्तारै सुरु गर्नुहोस्। अरू दौडेका छन् तपाईँ हिँड्ने कोसिस गर्नुहोस्, अरू हिँडेका छन् तपाईँ घिस्रिने कोसिस गर्नुहोस्, तर नबस्नुहोस्, थाकेर नबस्नु होला। यदि जुन दिन तपाईँले थाक्नुहुन्छ नि, थकान मान्नुहुन्छ, त्यो दिन तपाईँ हार्नुहुन्छ। त्यस भएर कसरी हुन्छ, लखार लुखुर लखार लुखुर कछुवाको चालमा पनि तपाईँ डिएक्सन गर्नुभयो भने 5 वर्षपछि तपाईँको जीवनको काया पलट हुन्छ। तर तपाईँ खराए झैँ मैले जित्छु भनेर छपक्कै ठाउँमा गएर सुत्नुभयो भने गेम खलास। सुन्ने कथा यो कछुवा र खरायोको। ताराराज सर, समय छ मलाई 5 मिनट, एउटा कथा सुनाइदिन्छु यहाँहरूलाई।
छ नि सर, छ छ छ सर, छ सबैजना।
ओके, कथा यहाँले सुनेको कथा हो, तर मेरो तरिका फरक छ भन्ने।
Okay sir, good.
खरायो र कछुवाको कथा सबैले सुन्नु भएको छ होइन? खरायोले रेस कसरी हार्यो? सुतेर हार्यो। तर यहाँ कुरा इन्ट्रेस्टिङ अर्कै छ, हेर्नुहोस् मैले बुझेको कुरा है। खरायोलाई त घमण्ड थियो, यसले कहाँ जित्छ मलाई भनेर, त्यही भएर अलिकति पर गएर मजाले सुत्दियो। तर खरायोलाई त कदापि पनि थिएन कि उसले यो रेस जित्छ भनेर। एक रत्तीको पनि, कति भागको रत्ती पनि खरायो कछुवालाई थिएन कि मैले यो आज यो दौड जित्छु भनेर। तर कछुवालाई के थियो भने यसले साह्रै हेप्यो मलाई, किनकि खरायोले के भन्थ्यो, त त्यहाँ पुग्नै सक्दैन भन्थ्यो क्या खरायोले। त त्यहाँ मलाई जित्ने त कुरै छोड, त त्यहाँ पुग्नै सक्दैनस् भनेर भन्ने गर्थ्यो। अनि कछुवालाई पनि साह्रै भयो, यसले त साह्रै हेप्यो, बजिया पुग्नै सक्दैन भन्न थाल्यो त यार गर्दा गर्दा। त्यसो भएर अब उसले चाहिँ उसको दौड चाहिँ नि स्वीकार्यो। उसलाई जित्नको लागि स्वीकारेको होइन, सिर्फ उसले यो चाहिँ नि त्यसलाई बताउनु थियो कि म जस्तो घिस्रिने जन्तु पनि प्राणी पनि तैँले भनेको ठाउँमा पुग्न सक्छ। त्यसो भएर हेप्नु अरूलाई भनेर भन्नको लागि मात्रै। ऊ ढुक्कै थियो, यो रेस त उसले जित्ने हो, खरायोले जित्ने हो, उसलाई थाहा छ। उसलाई प्रमाणित गर्नु थियो कि म पनि ठाउँमा पुग्न सक्छु भनेर। त ऊ चाहिँ नि आफ्नो लखर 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 लखर, अब उसको जे चाल हो, उसले स्पिड बढाएन, उसले एक रत्ती स्पिड पनि बढाएन कछुवाले। जे उसको प्राकृतिक चाल हो त्यही चालमा ऊ लखर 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 अगाडि बढिरह्यो। अब खरायो 4 चोटि उफ्रेको उहाँ कहाँ पुगिसक्यो, उसले पछाडि हेर्छ कछुवा देख्दैन। अनि के गर्यो, एकछिन आराम गर्नु पर्यो भनेर साथी रुखको छायामा चप्प खुट्टा होइन खप्टाएर हुन्छ नि सुताइ, एकदम मजाले चाहिँ सुतेको साथी। एकछिनपछि निन्द्रा उठ खुल्यो, हेर्छ कछुवा अझै उतै छ। त फेरि सुत्यो, ऊ निदायो, अब चाहिँ गहिरो निदायो। कछुवा चाहिँ आफ्नो चाल त्यही छ, कछुवाको चाल हेर्नुहोस्, लखर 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 अगाडि गइरहेछ। जब कछुवा त्यो खरायोनिर पुग्यो, त्यसो हेर्छ खरायो त सुतिरहेछ। हेर्नुहोस् है, इन्ट्रेस्टिङ कुरा यहाँनिर हेर्नुहोस् है, खरायो सुतिरहेछ। जब खरायो सुतेको देखेपछि कछुवाको मनमा त आतुरी आउनु पर्छ नि, आतुरी, ओहो यो सुतेछ, यही बेलामा अब कुद्नुपर्छ, जित्नुपर्छ भन्ने हुनु पर्थ्यो नि। तर पनि भएन, किनकि कछुवालाई यो थाहा थियो अहिले यो उठ्यो भने फेरि यसले जितिहाल्छ। त्यही भएर ऊ के गर्यो, फेरि पनि लखर त्यही चाल, उसले खरायोलाई देखेछ त्यहाँ सुतिरहेछ, फेरि पनि लखर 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 अगाडि बढ्यो। उसले आफ्नो स्पिड बढाएन, सुरुमा पनि जे स्पिड थियो उसको त्यही स्पिड छ खरायोलाई सुतेको देख्दा पनि। र खरायो मस्त चाहिँ उसले चाहिँ तबेला सुतिरहेछ। कछुवा चाहिँ नि लखर लखर जाँदा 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 जुन ठाउँमा उनीहरूले निश्चित गरेका थिए यो ठाउँमा जो पुग्छ त्यसले दौड जित्छ भनेर कछुवा त्यहाँ पुग्यो। कछुवा त्यहाँ पुग्यो, पुगेर त्यहाँ बसिरहेको छ, फर्केर हेर्छ खरायो आउन्न। खरायो मस्त सपना हेरिरहेछ सुतेको, कछुवालाई जितेको, उसलाई चाहिँ नि बेइज्जत गरेको। अब अचानक खरायोको निन्द्रा खुल्यो, खुलेर अब यसो बाटोमा हेर्छ, उसले कता हेर्छ बाटोमा, जताबाट आउने उतै हेरेछ अझै पनि, किनकि उसलाई त विश्वासै छैन कि कछुवाले जित्छ भनेर। ऊ यतै हेरेछ, यसो हेर्दा अझै आएन भनेर हेरेछ, आउँदै गरोस् भनेर यसो यता फर्केर यसो अगाडि बढेको त कछुवा त उहाँ माथि ठाउँमा बसिरहेछ। खरायोको सातो पुत्लो गयो, अरे यो कसरी यहाँ आइपुग्यो, यो कसरी भयो? त्यसो भएर यसबाट के सबक सिक्नुपर्छ भने यो कथाबाट कहिले पनि प्रतिस्पर्धा गर्नु हुँदैन र डिएक्सनको बिजनेस प्रतिस्पर्धा गर्ने ठाउँ पनि होइन। कहिले पनि प्रतिस्पर्धा नगर्नुहोस्, आफ्नो जे तरिका छ, आफ्नो जे सिस्टम छ त्यसलाई फलो गर्नु, लकर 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 आफ्नो चालमा अगाडि बढ्नुहोस्। भगवान कसम एक दिन तपाईँले पनि कछुवाले जस्तै झन्डा गाड्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ मलाई थाहा छैन, तर तपाईँले प्रगति गर्नुहुन्छ, यो पक्का हो। त्यसो भएर सबैको लाख लाख प्रगति होस्, यही शुभकामना अहिले म दिँदै यही कथासँग आजको मेरो यो कार्यक्रम यही टुङ्गाउँदै अहिले म बिदा हुन्छु। Thank you very much. Wish you all the best. Good morning DXN.
Good morning, DXN.
सबलाई।
Thank you so much, sir. Thank you so much. धेरै धेरै धन्यवाद।